हेलो नमस्ते, सेवा से मुन्ना, म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा चाहिँ म यो पार्कबाट सुरु गरेँ साथीहरू। यो चाहिँ चिल्ड्रेन पार्क हो र यहाँबाट मैले भिडियो सुरु गरेँ है, यो चिल्ड्रेन पार्कबाट। र यहाँको दृश्यहरू देखाउँदै देखाउँदै म भिडियोलाई अगाडि बढाउने कोसिसमा छु साथीहरू। हेरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै आजको भिडियो सुरु भयो साथीहरू। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि तपाईँहरूको पनि च्यानल छ भने मलाई फुल सपोर्ट गर्नु होला, म पनि तपाईँहरूलाई फुल सपोर्ट गर्नेछु। अनि जति पनि मेरो मित्रहरूले सपोर्ट, सब्सक्राइबर मित्रहरूले सपोर्ट गर्नु होला भन्दै र भिडियोलाई अगाडि बढाउँदै म चाहिँ यहाँबाट सुरु गरेर जाँदैछु साथीहरू, मासतिर स्ट्यान्डतिर है त। यो चाहिँ चिल्ड्रेन पार्क, यो चाहिँ धरान 2 माछा भौडी 2 र 3 को बिचमा छ। यो चाहिँ 2 र 3 को बिचको यो चाहिँ पार्क हो। यहाँ चाहिँ केटाकेटीहरूको लागि विशेष गरेर बनाइएको छ। तलतिर खेल्ने ठाउँहरू छ, यता तलतिर खेल्ने ठाउँहरू छ। अनि यहाँनिर चाहिँ अब बर्खाको बेला यसो शीतल खाने ठाउँहरू यसो बनाइएको छ। अहिले पात झरेर यस्तो भएको छ यो बिरुवाहरू, भोलि पर्सि पुरै चाहिँ पात आउँछ है। सबै पौलाउनलाई रेडी छ, तयारी छ, यो फुलहरू फुल्नलाई रेडी छ। अनि कुनै कुनैको यहाँ पात झरेको छैन, यिनीहरूको नि पात झरेर फेरि भोलि पर्सि फुस्रै हुनेछ। यहाँनिर बस्ने ठाउँहरू छ। ल साथीहरू, भिडियोलाई मैले सुरुवात गरिसकेँ, भरे भिडियोहरू के कस्तो आउँछ हेरेर साथ दिनु होला है त। सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला, किनकि तपाईँहरूको सपोर्ट र मायाको मलाई एकदम खाँचो छ। तपाईँहरूको सपोर्ट र मायाले गर्दा मलाई गर्न केही सहज होस् भन्न चाहन्छु। माथि गाडी आएछ, हेर्न जानु पर्यो साथीहरू। यहाँनिर चाहिँ हाम्रो यो माछा भौडीमा चाहिँ यो नेटको जस्तै वाइफाईको नेटको तारहरू व्यवस्थित गर्ने काम भइरहेको छ है। पुरा माथिदेखि काटेर झारेर, माथिदेखि काटेर झारेर सबै कचकचुक परेको थियो, त्यसलाई चाहिँ व्यवस्थित गर्ने नगरपालिकाको योजना अनुसार अहिले काम भइरहेछ है। उतापट्टि ऊ भाइले बटार्दैछ, कचाकचुक्क परेको थियो। यहाँ यस्तो काचाकुचुक परेको छ, त्यस्तै थियो यतातिर पनि। यसलाई चाहिँ व्यवस्थित गर्ने काम हुँदैछ है। अहिले भने तारहरू यति मात्रै छ, नत्र भए यहाँ झुन्डिएर पुरै हेरि नसक्नु भएको थियो। अहिले चाहिँ काटेर मिलाउँदैछन्। अहिले हेर्दा अलि राम्रो देखिएको छ। तारहरू यहाँ मास्तिर काटेर अनि पोलमा चाहिँ रातो लगाइदिएको छ है, रातो चिन्ह लगाइदिएको छ। यहाँनिर रातो चिन्ह लगाएर त्योभन्दा माथि मात्रै लाउने तार भनेर बनाएको छ। अहिले चाहिँ व्यवस्थित गर्ने काम भइरहेछ। ल साथीहरू, यहाँ चाहिँ यस्तो व्यवस्थित गर्ने काम हुँदैछ है। सबै काटेर झारेर यहाँनिर यस्तो गरिएको छ। यहाँ माथिदेखि सबै झारेर यी कचककुचुक तारहरूलाई काटेर माथिदेखि झारेर यस्तो बनाइएको छ है। अब यसलाई व्यवस्थित अनि सहरलाई अलि रङ्गिनमय बनाउने, राम्रो चिटिक्क बनाउने नगरको योजना अनुसार काम हुँदैछ। नगरको योजना अनुसारको काम। अनि यतातिर म देखाउने। ल साथीहरू, हेर्दै गर्नुहोला आजको भिडियो के कस्तो आउँछ है। सुरुदेखि अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला है। ल नेट जोड्ने कार्यक्रम हुँदैछ, सरसफाइ गरेर अब चाहिँ माथि माथि यो तारहरू टाङ्ने कार्यक्रम हुँदैछ है।
सेफ्टी बिनै चढिरहेछ त हौ अनि।
हजुर, सेफ्टी अब नेपालमा यही त हो सेफ्टी।
सेफ्टी बिनै। चल्छ नेपालमा? झरो भन्छ नि। व्यवस्थित गरेर हो यसरी नगरले उठाएर लाँदैछ गाडी गाडीमा। सरसफाइ भइराखेको छ। नगरले तारहरू उठाएर लाँदैछ। हाम्रो धरान सफा धरान। ल साथीहरू, खाना खानु आएको। अब खाना खाएर फेरि ड्युटी जानुपर्ने। आज 12 बजिसक्यो है, अलिक ढिला ढिला भयो। भोक लागेरै कराईमा तरकारी थियो, झोलहरू सबै माचाक मुचुकी पारेको छु। हतार भएपछि म त यसै गर्छु। ल साथीहरू, अब खाएँ है त, ढिला नगरी, हतार हतार छ।
मुला नखाने? मुला।
होस्, अब ढिलो भइसक्यो।
अब मुला खानु पनि ढिलो र छिटो के हुन्छ त?
सादा जीवन उच्च विचार भनेको साथीहरू यही हो है। सानो सानो थोरै।
खानु नि, मुला त पचाउँछ पो त। पाइल सुनेर।
ढिलो हुन्छ। ब धेर हुन्छ।
एक चक्कु दिन्छु है, कसरी चाहिँ ढिलो हुन्छ खानु? खानु त मजाले खाने हो।
भयो, धेर भयो। जबरजस्ती नखुवाउ न। मुला पर साइली बहिनीकोमा रोपेको हो मुला। गुलियो छ त अनि मुला त। गुलियो छ त। झरो।
ल साथीहरू खाइसक्यो है। अलि हतार हतार थियो, मुलाले गर्दा अलि ढिलो भयो। बुढियाले साह्रै कर गरेर खुवाउँछ। सक्यो है साथीहरू।